विराटनगर 1 पोखरिया स्थित जेम्स इन्टरनेसनल सेकेन्डरी बोर्डिङ स्कुलले आफ्नो 32औं वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसर पारेर विभिन्न क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने विद्यार्थी, अभिभावक र शिक्षक कर्मचारीलाई सम्मान गरेको छ। बुधबार आयोजित विशेष समारोहमा विद्यालयले शैक्षिक उत्कृष्टता, बहुमुखी प्रतिभा र दीर्घ सेवालाई उच्च मूल्याङ्कन गर्दै सम्मान तथा पुरस्कार प्रदान गरेको हो। गत वर्षको एसईई परीक्षामा 4 जीपीए ल्याएर उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी श्रीजी पोखरेलका अभिभावक चन्द्रकुमार पोखरेल र सुमना आचार्य पोखरेललाई विद्यालयले विशेष सम्मान प्रदान गरेको छ। त्यस्तै कक्षा 9मा अध्ययनरत बहुप्रतिभाशाली विद्यार्थी अनादि ढकाललाई स्टुडेन्ट अफ the year घोषित गर्दै पुरस्कृत गरिएको थियो। शैक्षिक सत्र 9बाट 10मा उक्लिँदा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने क्रमशः अनुष्का दाहाल, आविसा कोइराला र श्वेता शर्मालाई पनि सम्मान गरिएको छ। साथै फुटसल, कबड्डी, टेबल टेनिस र टग अफ वार लगायत अतिरिक्त क्रियाकलाप उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई समेत प्रशंसा पत्र प्रदान गरिएको थियो। दीर्घकालीन सेवाका लागि 19 वर्षदेखि अध्यापनरत शिक्षिका मुना तामाङ र 14 वर्षदेखि प्रशासन शाखामा कार्यरत विनोद निरौलालाई दीर्घ सेवा सम्मान प्रदान गरिएको विद्यालयले जनाएको छ। कार्यक्रमका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका सहपरीक्षा नियन्त्रक डाक्टर गोविन्द गुरागाईले पाठ्यक्रमगत अध्ययनसँगै व्यवहारिक र जीवनोपयोगी शिक्षामा ध्यान दिनुपर्नेमा जोड दिएका छन्। विद्यालय सञ्चालक समितिका अध्यक्ष डाक्टर मनोज कुमार गुप्ताले जेम्स स्कुलले विद्यार्थीको चौतर्फी व्यक्तित्व विकासमा उल्लेखनीय भूमिका खेलेको बताएका छन्। सो अवसरमा अभिभावक चन्द्रकुमार पोखरेल, नागरिक समाजका अगुवा बसन्त अधिकारी, विद्यालयका निर्देशक भेषराज पोखरेल, प्रिन्सिपल पंकज खड्का, मेरील्यान्ड कलेजका प्राचार्य लक्ष्मण ढकाल, साहित्यकार दिनेश राज सुवेदी तथा कवि एवं पत्रकार मिनकुमार नवोदित लगायत वक्ताहरूले प्रविधि मैत्री शिक्षासँगै संस्कार र नैतिकताको शिक्षालाई पनि समान रूप प्राथमिकता दिनुपर्ने धारणा राखेका थिए। विक्रम सम्वत 2050 सालमा स्थापना भएको जेम्स स्कुलले 2062 सालदेखि एसएलसी, हाल एसईई परीक्षामा सहभागिता जनाउँदै आएको छ। भाइस प्रिन्सिपल पंकज शाहका अनुसार विद्यालयले एसईईमा हालसम्म 100% नतिजा कायम राख्दै आएको छ। हाल करिब 600 विद्यार्थी अध्ययनरत यस विद्यालयमा करिब 50 जना शिक्षक कर्मचारी आबद्ध रहेका छन्।